अनटप जर्नी भिडियो आउने भयो अरे। खुब किडनी टचिङ स्टोरी रे। ओए मापुलीहरू, केही छैन हौ, त्यति धेरै स्ट्रगल नै गरेको छैन। अलि लक पनि थियो मेरो, लकी नभएको भए हुन्थेन। Wow Ananya Pandey struggle failed here रे, गाह्रो छ। आँखा निकालेर पुछेको मैले त। Bro tell your season 4 conqueror journey please bro रे। के भन्नु, ल म सुनाउँछु है तिमीहरूलाई। ल यस्तो थियो कि गाइस, सिजन 2 देखि सुनाउँछु तिमीहरूलाई। सिजन 2मा मेरो नेम थियो अनटप नन स्टप the cringe है। त्यति बेला मेरो साथी छ रवि भन्ने अस्ट्रेलियामा है, अनि त्यो र म खेल्थेँ, अनि ओभर खेल्यौँ हामीले है। हामी मिलिट्री झर्थ्यौँ है त्यति बेलादेखि। शान्तनु पनि सँगै खेल्थ्यो, कहिलेकाहीँ शान्तनुसँग खेल्थेँ धेरै, तर म रवि नै खेल्थेँ। म रवि आदर्श अनि एउटा दाइ हुनुहुन्थ्यो, उहाँसँग खेल्थेँ है। अनि यति बेला हाम्रो 2 केटी थियो। अनि यति बेला खेल्दा खेल्दा एकचोटि ऱ्यान्डम खेल्यो कि हामीले, कसरी म प्रो लाइक अब सिरियस खेल्ने भनेर कसरी सोचेँ कि त्यहाँबाट भन्छु म तिमीहरूलाई है। यहाँ भयो है, रविसँग खेलेँ एकचोटि, म र रवि मात्रै थिएँ ऱ्यान्डम खेलेको। एउटा ऱ्यान्डममा थाई प्लेयर आयो क्या, अनि मिरामारमा पेकाडो झऱ्यो, हामी पेकाडो झऱ्यो। त्यो मान्छेले एक्लै होइन 13 किल हान्थ्यो त्यो गेममा। हामी साइको के हेरा हेरै भयो, हामी दुईजना मरेको, अनि त्यो मान्छेले स्पेक्टेट गरेको, अनि 13 किल हान्थ्यो कि, अनि साइको भयो कि हेरा हेरै भयो। अनि त्यो मान्छेले सोधेको bro how do you play, अनि उसले भन्यो सेन्सी हाई छ, टु फिङ्गर प्लेयर नै हो, तर जाइरो खेल्छ है। अनि त्यति बेला थाहा पायो कि जाइरो भन्ने पनि कुरा हुन्छ, जाइरो भन्ने नि कुरा हुन्छ है। अनि ठ्याक्क त्यहाँबाट जाइरो अनि अरू युट्युबतिर हेरेँ, अनि त्यो मान्छेले भन्यो कि the more you die the more you learn है। त्यो मान्छेले मलाई सिकायो त्यहाँबाट। अनि त्यसपछि म र रवि एकदम जोसिएँ क्या, अनि त्यसपछि सिधै duo versus squad, duo versus squad होइन मतलब डुओ मात्रै क्या, यहाँ हेर डुओ मात्रै खेलेको छौँ। यो 91 गेम डुओ मात्रै हो, मिरामार मात्रै हो, पेकाडो झरेर गयो, मार्यो मऱ्यो, त्यही हो, त्यति हो त्यो है। अनि त्यहाँबाट अलि जोस आयो खेल्ने, अनि त्यसपछि जाइरो सिक्न थालेँ है, त्यही रेडमी नोट 3मै। तर म त्यो भयो क्या, त्यो रेडमी नोट 3मा त्यति राम्रो सेन्सी थिएन, अनि त्यसपछि जाइरो मैले अफ गरिदिएँ त्यसपछि है। सिजन 3 आयो, अब season 3 now I have join क्ल है, क्ल जोइन गरेँ मैले यसमा, यो बेला क्ल अन टप। ल अब यस बेला अब क्ल अन टप भयो है। अब क्ल अन टप भएको बेला के थियो, रेडमी नोट 3 नै थियो मसँग है। अनि त्यस बेला झन् ल्याग हुन थाल्यो, नयाँ नयाँ अपडेट आयो। त्यसपछि मैले जिएफएक्स डाउनलोड गरेँ, जिएफएक्स युजर थिएँ है म, जिएफएक्स डाउनलोड गरेँ। अनि त्यसपछि गेम राम्रो चल्न थाल्यो। त्यसपछि अलिअलि केडी बढ्यो, 4 केडी भयो है। कम्पिटेटिभ खेल्न मिल्थेन क्लबाट, किनभने क्लको आफ्नै लाइनअप थियो। अनि त्यसपछि यस्तो भयो कि सिजन 3को एन्डसम्म हाम्रो एउटै लाइनअप थियो, म, शान्तनु, जोरो अनि जोरो not Koro, me, Shantanu, Koro and SJ, हाम्रो लाइनअप थियो है चारजनाको। We use to play, हाम्रो ड्रप मिलिट्री मात्रै थियो, मिलिट्री मात्रै झर्थ्यो हामी, इराङ्गल खेल्थ्यो है धेरै, कि त सान मार्टिन, मिरामार। त्यसपछि सिजन एन्ड आउनु थाल्यो, we decide to play competitive अरूहरूको हेरेर। अनि सिजन 3को बेला शान्तनुले कङ्करर पुस हाने कि डुओमा, तर मसँग कोही थिएन, म एफपिबीमा पुस हान्न थालेँ। त्यसो भए यहाँ हेर एफपिबीमा डुओमा होला, टन्नै खेलेको थिएँ मैले। तर त्यसपछि म्याच मेकिङ म्याचै भेट्थेन कि, आधी आधी घन्टासम्म कुर्नु पर्थ्यो। अनि त्यो छोडिदिएँ मैले कङ्करर पुस सिजन 3मा। शान्तनुसँग सिजन 3को छ, सिजन 4को छ, सिजन 7को छ कङ्करर। सिजन 3मा उसले पुस गर्यो, मैले पनि पुस गरेँ, तर मेरो भएन किनभने कोही पार्टनर थिएन, अनि टाइम पनि लाग्थ्यो एकदम धेरै, त्यसै छोडिदिएँ मैले। यो त पहिला त पुरा एफपिबी बुट क्याम्प त यति धेरै खेलिन्थ्यो, आजकल त कोही खेल्दैन। अनि त्यसपछि आयो सिजन 4, हामीले आफ्नो क्ल्यान बनायो विङ। अनि त्यसपछि सबलाई रिक्रुट गरेँ क्या, त्यसमा डुओ पुस मात्रै हो, सबको डुओ पुस, यहाँ हाम्रो क्ल्यानको सबको डुओ पुस थियो। अनि डुओमा कङ्करर पुग्यो, त्यही हो, त्यसरी हो कङ्करर पुगेको। यति बेला नि मेरो रेडमी नोट 3 नै थियो, मैले किनेको पोको भनेको सिजन 6मा होला, सिजन 5 6मा रेडमी नोट 3मै पोस्ट गरेको मैले कङ्करर। सिजन 5को स्टार्टिङमा होला मैले पोको किनेको। पोको कहिले आएको थियो, पोको आएको एक महिनापछि किनेको मैले, ठ्याक्क साथीलाई हेरेर अनि कङ्करर सिजन 2मा एस पुगेको होइन, मान्छेहरूको कङ्करर हुन्थ्यो, थाहा नै थिएन कि कङ्करर भनेको के हो। एउटाले सोधेको भन्यो कि 500 पुग्नुपर्छ, अनि सिजन एन्डको एक दिन मात्रै बाँकी थियो, त्यही भएर पुस नगरेको। सिजन 2मा नि कङ्करर पुस गर्न सक्थेँ। अनि त्यसपछि नेपालमा त्यो पनि हुन थालेको थियो त्यति बेला, सबले पुस हान्थ्यो कि टिडिपीकोहरू पनि थियो नेपालमा पुस हानेको, अनि टप टपमा हुन्थ्यो। अनि मैले उत्सर्गलाई एड गरेको थिएँ त्यति बेला, त्यति बेला उत्सर्गले एक्सेप्ट गरेँ कि म कङ्करर थिएँ। अनि त्यति बेलादेखि उत्सर्ग मेरो फ्रेन्ड हो, तर हामीले कहिले खेलेन है until and unless I came into TDP, त्यति बेलासम्म हामीले कहिले खेलेन है। फ्रेन्डमा मात्रै थियो मेरो एडेड उत्सर्ग त्यति बेलादेखि। अनि त्यसपछि सिजन 5को स्टार्टिङमा होला मैले पोको किनेको। अनि त्यसपछि यहाँ हेर यो सिजन 4मा 5 केडी थियो। अनि त्यसपछि मैले पोको किनेँ, अनि मेरो केडी बढ्यो, पोको किनेँ, 2 फिङ्गर खेल्थेँ। अनि त्यसपछि पानसिङ भन्ने दाइ हुनुहुन्छ कि, अनि उहाँको गेम प्ले मलाई एकदम मन पर्थ्यो। तिनीहरू क्रु च्यालेन्ज पनि खेल्थ्यो, खतरा खतरा टुर्नामेन्टहरू पनि खेल्नुभएको थियो कि दाइहरूले। अनि उहाँले भन्नुभयो कि 2 फिङ्गरमै उहाँ जाइरो खेल्नुहुन्छ भनेर, अनि मैले जाइरो स्टार्ट गरेँ फेरि है। ल 2 फिङ्गर जाइरो, अब त्यसपछि 2 फिङ्गर जाइरो भयो, खेलेँ खेलेँ खेलेँ। अनि त्यसपछि अझै क्लोज इम्प्रुभ भएन कि मेरो। अनि फेरि पानसिङ दाइसँग खेलेँ, सानोक प्याराडाइज याद छ मलाई, सानोक प्याराडाइजमा झरेको, दाइले एक्लै 10 किल हान्नुभयो, मेरो 2-3 किल मात्रै थियो। अनि मैले दाइलाई सोधेँ, भैया कैसे आप कैसे मार लेते इतना अच्छा क्लोज है, मेरे से तो होता ही नहीं है, मेरा स्प्रे इतना अच्छा है बट क्लोज इम्प्रुभ ही नहीं हो रहा है। तो उहाँले भन्नुभयो 3 फिङ्गर स्टार्ट करो, मैं 3 फिङ्गर खेलता हूँ। अनि मैले 3 फिङ्गर स्टार्ट गरेँ, 3 फिङ्गरमा नि त्यति कम्फर्टेबल लागेन, अनि 4 फिङ्गरै गरिदिएँ सिधै। 3 फिङ्गर 2-3 दिन खेलेँ होला, अनि त्यसपछि 4 फिङ्गर स्टार्ट गरेँ मैले। अनि त्यही हो सिजन 5देखि हो मैले 4 फिङ्गर खेल्न स्टार्ट गरेको। यस्तो भयो कि गाइज, रेडमी नोट 3मा किन्थेँ, I mean खेल्थेँ होइन। अनि खासमा मेरो पब्जी स्टार्ट भएको 12 सकेपछि हो, 12 सक्यो, एक्जाम सक्यो मेरो, अनि घर आएको थिएँ। अनि त्यति बेला रोल्स सर्भाइभल खेल्थेँ कि पहिला 12मा भएको बेला। अनि सकेको बेला I was free, totally free, केही गर्ने थिएन होइन। अनि त्यसपछि पब्जी खेल्न स्टार्ट गरेँ रेडमी नोट 3मा। अनि खेल्यो खेल्यो खेल्यो। अनि यता 12 पछिको एक्जामहरू पनि हुन्छ नि, जेईहरूको एक्जाम दिएको, स्कलरसिप परेन। अनि त्यसपछि एक वर्ष बित्यो, एक वर्ष त पहिला पहिला 3-3 महिनाको हुन्थ्यो नि त सिजन, अब सिजन 4 भनेको कति भयो, एक वर्ष भयो। सो एक वर्ष सक्यो। अनि त्यसपछि त्यो एक वर्ष सक्यो, यताको मेरो एक्जाम पनि स्कलरसिप परेन। फेरि एक वर्ष लिएको मैले कि अब त स्कलरसिप पार्नै पर्छ। अनि घरमा फाइनेन्सियल त्यति पनि राम्रो थिएन, अब मम्मीसँग डिभाइस पनि कसरी माग्नु। युट्युबमा पहिला क्ल्यास अफ क्ल्यानको धेरै भिडियो हालेर हुन्थ्यो कि, अनि एउटा भिडियो चाहिँ भाइरल भयो क्या कसरी कसरी जसरी तसरी, अनि त्यो 2 मिलियनवाला छ नि, अनि त्यही भिडियो। अनि त्यसपछि ठ्याक्क त्यही भिडियोको त्यो भिडियोबाट पे आयो, अनि पोको किनेँ मैले। त्यसपछि पोको किनेँ, अनि पोकोबाटै धेरै खेलेँ। पोकोबाट पनि खेल्दा खेल्दा कति सिजन 9सम्म होला, सिजन 9सम्म होला खेलेको मैले, सिजन 9 10सम्म। तर पढ्नु पनि पर्थ्यो कि, पढेँ पढेँ। अनि त्यसपछि टिडिपी मेरो एक्जाम दिएँ कि होइन, के थियो यार मलाई एकचोटि आफै याद गर्नुपर्छ। एक्जाम चाहिँ फेब्रुअरीमा थियो, नोभेम्बरतिर आइसकेको थियो है, 2019को नोभेम्बरतिर पुगिसकेको थियो। अनि जनवरी फेब्रुअरीमा मेरो एक्जाम थियो जेईको, त्यति बेला नै थियो। मम्मीले मोबाइल छिन्नुभयो है कि अब पब्जी खेल्ने सेल्ने होइन, केही गर्ने होइन, अब चाहिँ तिम्रो केही भएको छैन पब्जीमा, अब पढाइतिर लाग्नुपर्छ। अनि त्यही भएर मैले रोइ धोइ होइन, युट्युबको पैसा आयो, अनि त्यसबाट आइफोन 11 किनेँ, अब त केही गर्नै पर्छ भनेर। अनि त्यसपछि मैले टिडिपी जोइन गरेँ, अनि त्यहाँदेखि हो मैले यहाँसम्म पुगेको। नत्र भए त्यो 2 मिलियनवाला भ्युजवाला भिडियो नभएको भए you wouldn't see on top anywhere close, I would be studying right now. X join चाहिँ कसरी पुगेको नि, म पहिला विङमै हुँदा युजले मलाई अप्रोच गरेको थियो होइन, तर म आइजेल थिएँ कि आफ्नै टिमको, तर अब कसरी छोड्नु भनेर मैले नछोडेको कि टिम। अनि पछि अब टिडिपी पुगेँ होइन, अब टिडिपी पुगेँ मैले, सागर दाइले आइजेल नै गर भनेर बोलाएको, आइजेल गरेको। अनि सागर दाइले छोड्नुभयो, म थिङ उत्सर्ग डोकु डोकु कति भयो, म थिङ डोकु डोकु उत्सर्ग अनि पफी, हामी 5जना थियौँ होइन। खेल्यो खेल्यो, तर ग्रुप स्टेजमा हामी सेकेन्ड थिएँ, टप ऱ्यागरमा नि म सेकेन्ड भएको, तर सेमी फाइनल त्यति राम्रो गएन। सेमी फाइनलमा we got 14th or 13 something, फाइनलमा we came 9th, qualify भएन। अब त मेरो एक्जाम छ। अब त्यति बेला नै अलि डिमोटिभेट त भएको थिएँ, तर युट्युबमा राम्रो सपोर्ट थियो कि मेरो, तिमीहरूले नै मेरो पुरानो भ्युवर्सहरूले एकदमै राम्रो सपोर्ट गर्थ्यो कि 480pमा स्ट्रिम गर्थेँ तर नि हेर्थेँ यार मेरो स्ट्रिम। त त्यही भएर नत्र भए म पहिल्यै रोकिन्थेँ टिटिपी सकेपछि त्यहाँ, तर हेरेपछि I thought कि अब केही गर्नु नै पर्छ। अनि मैले युजुलाई सोधेँ, युजु स्लट छ, can I play? युजुले भन्यो कि दुई तिनजना अझै छ, एकचोटि सोध्छु अनि त्यसपछि भन्छु है। अनि सागर दाइलाई युजुले डिसाइड गर्यो कि I should play, so they called me, I joined Elementrix and that's how it begin. Fifth player भनेर बोलाएको थियो, तर प्लेइङ फोरमै हुन्थ्यो जहिले। रेड आउँदा झन् स्ट्रिम अफ हुन्थ्यो अनपढको। त्यही भएर त सबलाई भन्थेँ प्लिज don't raid me, नत्र भए रेड गऱ्यो भने कहाँ 100 हाम्रो होइन 100 वाचिङ टच भयो कि स्ट्रिम अफ, त्यस्तो थियो। 30-40 वाचिङमा एकदम राम्रो चल्थ्यो होइन स्ट्रिम, 100 वाचिङ छोयो कि स्ट्रिम अफ। त्यो मिरामारको म्याचपछि योजुको गाली खाएको याद छ। मामफुली म कहाँ टाढा थिएँ यार, योजु कहाँ ओपनमा गएर नक फिनिस खाएको थियो, यस्तो रिस उठिरहेको थियो मलाई त्यति बेला। तर अब के भन्ने, आइजलो कुरा त सुन्नुपर्छ। एकछिनको रिस थियो, कहिलेकाहीँ त रिस उठिहाल्छ नि। अब आइजलको गाली खाइहाल्नुपर्छ नि। अनटप town hall 69 give away, oh my god. मैले र साल त्यसले के के गरेको छैन यार। ए एचबी भन्ने प्लेयर चिन्छ तिमीहरूले? पहिला उसमा थियो बिएससी क्रलर, त्योभन्दा पहिला एनएचएनमा थियो। हामी उता पिएमपिएल इन्डियामा हुँदा मोमसँग भेट चाहिँ रियलमा भएको छैन, त्यही हो अनलाइन मात्रै हो के अरे। अनि पिएमपिएलमा भएको बेला चाहिँ we were good friends. अनि एचबीलाई म फलो गर्थेँ, अनि एचबीले उसको एउटा भोइस ओभर सेयर गरेको थियो क्या। अनि त्यति बेला त म इन्स्टाग्राममा ओभरै एक्टिभ थिएँ क्या, सबको मोन्टाजहरू हेरेर भ्याइदिन्थेँ मामफुली, कसको भ्याएको छैन होला हौ मोन्टाज। मैले मोमोसँग भेटेको स्टोरी रे हौ, कस्तो इग्नोर हानेको जानी जानी on behalf of viewers, thank you so much I for 38 Hong Kong dollar donation. अनि मोमोको भोइस ओभर आएको थियो कि भिडियो, अनि हेरेको यस्तो खतरा लाग्यो होइन। अब भन्नु नै पर्छ होइन, अब कमेन्टमा के लेख्यो भने त मान्छेहरूले बिल्ला उडाइहाल्छ होइन मामफुली। अनि त्यही भएर सिधै डिएममै भनिदिएको कि your voice over was very good, you should keep doing it भनेर। अनि युट्युबमा पनि के के भनिदिएको कि युट्युब च्यानल पनि खोल्नुपर्छ भनेर। अनि त्यसरी चाहिँ भेटेको। That's how we started talking. उसलाई अलि युट्युबको बारेमा पनि सिकाइदिएको थिएँ कि you should start streaming and all. त्यति बेलादेखि भनेपछि अहिले आएर बल्ल स्टार्ट गरेछ स्ट्रिमिङ। कति भयो, 3 महिना भयो होला। अहिले आएर झन् फोर्स गरेर मात्रै हो स्ट्रिम गरेको उसले, नत्र गर्दैन थियो।